सोच्नुहोस्, तपाईँको घरबार म भत्काउन आएन, घरबार जोड्न आएको हो होइन। मैले के भनेको रितुजी, तपाईँलाई मिलाइदिन्छु, मलाई तपाईँको बहिनी मिलाइदिनु भनेको। अब पछाडिको अघिसम्म बहिनी बहिनी भने होइन, तपाईँको
कोटहरू
बहिनीको बुढा बहिनीको बुढा छ, बहिनीको
बहिनी हो रहेछ भने मलाई मिलाइदिनुहोस् न।
फ्रोजन होइन होइन, फ्रोजन कोटहरू छ घरमा, कोट प्यान्ट छ?
बुढा।
कोट पाइटको कुरा नगर्नु न, म अहिले सिलाउनु दिन्छु यार।
कोट र टोपी लिएर आऊ त, म बिहे गराइदिन्छु। लु बहिनी यहाँ आऊ, यहाँ कोट लगाएर आऊ, कोट र टोपी लिएर आऊ एउटा।
अब चाहिँ रितुजी आएर चाहिँ अब चाहिँ के होला जस्तो छ, मेरो भविष्य बन्ला जस्तो छ है केटाकेटी हो। अब चाहिँ के होला जस्तो छ फाइनल्ली।
साडी लगाएर आऊ न,
अब केटा हो गोस्ट हन्टिङ छोडिदिएँ मैले, अब केटा हो मसान घाट ससान घाट जानु छोडिदिएँ।
म लगाएर आऊ, यसो ओढेर आऊ,
अब मैले रितुजी तपाईँलाई धेरै धेरै धन्यवाद दिनु।
गराइदिइहाल्छु यो मान्छेको म।
तपाईँ जोड्ने बित्तिकै कस्तो मजाले मिलाइदिन्छु, कोट पाइट सिला भने हेर्नु। धन्यवाद छ है रितुजी तपाईँलाई धेरै धेरै।
अब ओढेर यसरी लजाउनु पर्छ नि त आफ्नो है।
के भयो माया, के भयो? को बजेर बोल्ने?
अगाडि आउनु पर्यो नरेशजी, अगाडि आउनु पर्यो।
म होइन त्यो गरेर बोल्छु नि। हेर्नु ल, एकदम शील स्वभाव साह्रै राम्रो छ हो। हेर्नु घरको सरसफाइ, खाने होइन, लुगा धुनेदेखि लिएर बोली बच्चन साह्रै राम्रो,
हो के छ
यति राम्रो व्यवहार गरेको छ, यति राम्रो व्यवहार गरेको
100% मलाई दिने हो नि होइन? अब फिक्स भइसक्यो, म खुसी भएँ।
मैले दिइसकेँ, लानु न अब यहीँबाट हात दिनु, हात दिनु, तानेर लान्छ यिनले।
ज्वाइँ साहब, के छ खबर?
जेठान एकदम ठिक छ, यहाँ मैले मिलाइदिइराखेको छु यो भाइका लागि बहिनी लान्छन् अरे, मैले ल तानेर।
तपाईँ मलाई साँच्ची ठिक लागेन, ठिक लागेन। अघिसम्म बुद्धि जस्तै व्यवहार गरेर रितुजी आएपछि आफ्नो बुद्धिलाई नै साइडमा लगाइदिने यो कुरा भएन। सकिनँ मैले।
अनि तपाईँलाई चाहिन्छ भने पछाडि मैले के गर्नु त? पानी खानुहुन्छ, चियाहरू केही खानुहुन्छ?
मलाई केही खानु पर्दैन, तपाईँको बहिनी मिलाइदिनु पर्यो।
ल्याइदिन्छु नि। मैले त मिलाइदिइसकिसकेँ, साडी घुम्टो लगाएर कति राम्री भएर आएको छु। फेरि पानी चिया खानुहुन्छ भने ल्याइदिन्छु नि यसो कपमा।
भएन। रितुजी तपाईँलाई हाम्रो मिस्टर नरेशजी कस्तो लाग्छ चाहिँ भन्नु पर्यो।
को चाहिँ?
राम्रो लाग्छ,
हजुर राम्रो लाग्छ नि?
राम्रो लाग्छ,
तपाईँहरू दुईजना 100% लभमै हो नि होइन?
लम्मै हो।
अहिले भन्नु पर्यो है, हो कि होइन लभमा? नरेशजीको चालामाला हेर्दाखेरि
लम्मा हो कि उहाँलाई सोध्नु न, उहाँले भन्नु
मिस्टर नरेशजी त यता नि ठुक्क उता नि ठिक्क, तपाईँ त बिचमा हो, एउटा घरमा रहेछ एउटा तपाईँलाई नेपालमा राखिदिइसक्यो, सकिसक्यो कहानी तपाईँहरूको। तपाईँलाई के थाहा अघिसम्म हामीसँग कस्तो कस्तो कुरा गरेको थियो भन्ने कुरा त यो त हाम्रो र नरेशजीको भ्युवर्सलाई मात्रै थाहा छ।
के कुरा गर्नु
तपाईँहरूको सम्बन्ध चाहिँ मैले खेलवाड गर्न चाहिँ आएन फेरि रितुजी, यति कुरा बुझ्नुहोस्
साथीहरू यता आउनुहोस् त, उता मान्छे यता आएर मलाई कमेन्ट गर्नुहोस् त, के के भन्नुभएको थियो ल आउनुहोस् त गाइस। नरेश प्ले बोय हो अरे।
होइन, यति कुरा बुझ्नु पर्यो है। केटा हो, हो
अन्त मैले यत्रो कुरा मिलाइदिइसकिसकेको छु, तिम्रो अझै यस्तो नलगाउ न कुरा, बुइनी मिलाइदिइसकिसक्यो अनि घुम्टो
तपाईँहरूको कुरा म मिलाइदिन्छु, तपाईँ टेन्सन नलिनु न। तपाईँको अघि बुढी हो कि को हो त्यो एकजना मिलाइदिनु पऱ्यो तपाईँहरूलाई। तपाईँलाई 100% रितु म जसरी भए पनि मिलाइदिन्छु, टेन्सन नलिनुहोस्। रितु दिने काम मेरो भयो तपाईँलाई।
ए तिमीले मिलाएर मिल्ने कुरा होइन नि त, यो कुरा हो यार, के कुरा गर्छौ तिमी?
अन्त यता सुन्नुहोस् न रितुजी, तपाईँहरूले भने होइन दुईजनाको साँच्चीकै लभ हो रे, फेरि हो रे होइन, अघिसम्म फेरि हो भन्छ, तपाईँले भन्छौ नरेशजीलाई सोध्नुहोस् भन्छ, नरेशजीले भन्छ माथि सोध्नुहोस् भन्छ।
तिमीले मिलाएर थोरै हामी मिल्छौँ। अनि फेक हुन्छ त, अनि लभ पनि फेक लभ हुन्छ र? ए सुन न, ए सुन न, लभ पनि फेक लभ हुन्छ र भने
तपाईँहरूको मिलिसकेको कुरालाई त मैले त यस्तो हो क्या, तपाईँहरूको मिलिसकेको कुरालाई त मैले मिलाउने होइन नि त, मैले त यो सम्बन्धलाई बचाउने हो, दुईजनाको सम्बन्ध राम्रो बनाइदिने हो।
भन न।
तपाईँहरूले यति गर्नु पर्यो, दुईजनाको सम्बन्ध पछिसम्मै देखोस् है। है
कहिलेसम्म देखोस्
दुईजनाको बेमा चाहिँ मैले एउटा मसान र एउटा किचकन्डी 100% मसान घाटबाट बोकेर लिएर आउने सपना 100% बोक्दिएँ रितुजी र नरेशजी। तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरू दुईजनाको बेमा किचकन्डी एउटा नरेशजीलाई, मसान एउटा रितुजीलाई है त गिफ्ट।
कति यो त ठाडो नजरले आफ्नो हेर्ने मेरी बुइनी साह्रै साह्रै लजालु स्वभावकी छिन् कि कहिलेकाहीँ चाहिँ ज्वाइँ होइन, हेर्नु न ठाडै नजरले यसरी हेर्छिन्, रिसाउन चाहिँ नरिसाउनु
देख्यो रितुजी आउने बित्तिकै अहिले ज्वाइँ दिइसक्यो, के हो पारा ठिक लागेन है नरेशजी।
होइन ज्वाइँ तपाईँकै बहिनी हो? ज्वाइँ तपाईँकै बहिनी हो?
हो नि। अनि आउनु न जेठान साहब, यता टाउको लिएर आउनु न।
हेर्नु
तपाईँको जस्तो रितु बहिनी हो त्यस्तै मेरी पनि।
रितुजी, हेलो हेलो रितुजी,
ए त्यसो भए त राम्रो भयो नि त ज्वाइँ। ओहो पठाउने भयो।
रितुजी म्युट हान्नु नि दुईजनालाई एकचोटि, यता सुन्नु न।
ओ रितु झनै राम्रो हुने भयो नि।
हेलो हेलो रितुजी, नरेशजीले त अहिले मलाई ज्वाइँ दिइसकेको कारण बुझ्नु, तपाईँ आउने बित्तिकै हल्का ठिक लागेन है कुरा।
हेर
हेर्नु मैले अहिले भन्दैछु, तपाईँको र मेरो कुरा हो, तपाईँसँग म पछि जोडेर भन्छु के के भनेको थियो भनेर है।
होइन झनै राम्रो हुन्छ।
है तपाईँ त्यसले नभन्नु।
खुसुक्क खुसुक्क म्यासेजमा सुटुक्क पठाउनु कि
मुटु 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 जाला जस्तै भइसक्यो भने त अनुहार हेर्नुहोस् त मिस्टर नरेशजीको डरले त्यहाँ डराउनु पर्दैन सर, तपाईँहरूको सम्बन्धलाई म बचाइदिन्छु।
हुन्छ नि। मेरो मुटु नै छैन।
ठुक्क मा कसम, ओम नम शिवाय, ओम नम शिवाय, ओम नम शिवाय। रितुजी टेन्सन नलिनुहोस्, तपाईँहरू दुईजनाको सम्बन्ध म बचाइदिन्छु, टेन्सन नलिनुहोस्। तर तपाईँले चाहिँ नरेशजी तपाईँको त्यो बहिनी चाहिँ मलाई चाहियो नि, फेरि मलाई अरू कोही चाहिएको होइन।
लौ प्रभु लौ, मैले त दिइसकिसकेँ, यहीँ आएर हेरिराखेको छिन्, एकछिन नहेरी चित्तै बुझ्दैन भन्छन् होइन, आँखै नझिम्काइ हेरेकी हेरेछिन्।
अनि अहिले त हेर केटाकेटी हो, अहिले त के हो, अहिले त ठिक लागेन है नरेशजी, अहिलेसम्म चाहिँ मिल्दैन दिन, के हो अरू माग यो ऊ मिल्दैन,
त्यस्तो होइन, जे पाए त्यही कमेन्ट नगर्नु न नेपाली मन।
जेसुकै होस्।
के तपाईँलाई कस्तो कुरा गर्नु, अलिकति
हो कि होइन भनेको, हो कि होइन केटाकेटी हो भनेको।
कमेन्ट गर्नु न। के सबै कुरा त्यस्तै हुन्छ, तपाईँको जस्तै सोच हुन्छ?
मलाई थाहा छ क्या रितुजी कतिसम्म चित्त दुखाएको थियो मेरो हाम्रो नेपाली चेलीबेटीलाई त्यस्तो भन्दाखेरि।
स्याप सबैलाई केटाकेटी भन्छ पनि देख्छु।
अहिले त होइन, अहिले त सबै हाँस्छ। ओली किङ पनि हाँस्छ भनेको लाइनमा आएर आजभोलि त थाहा छ। त्यति बेला मैले नरेशको लागि ओली किङको झगडा गरेको होइन त अनि थाहा छैन। ओली किङ पनि हाँस्छ आजभोलि लाइभमा आएर, देखिस् त, देखिस् तेरो गुरुजीको पारा देखि जोगीको पारा भन्छ भनेर लाइभमा आएर। मैले उसको त रिप्लाई दिँदिनँ नि त मैले म्यासेज।
आउन चाहिँ आयो नि होइन, कमेन्ट गर नि भयो।
तपाईँहरू झै झगडा नगर्नुहोस् न। गुरुजी जस्तै मान्छे फेरि सोझो एकदम, गुरुजी जस्तो सोझो मान्छे तपाईँले
मलाई यसो न, मलाई चाहिँ रेकर्ड गरेर पठाएको थियो मलाई चाहिँ।
होइन मिडिया किन आउनु परेर, मिडिया आउनै पर्दैन नि, मिडियामा आउनै पर्दैन। मिडिया
केटाहरू एकछिन रोक्नु पर्यो।
मिडिया आउनु पर्ने, मिडियामा चाहिँ मिडियामा आउनु कुरो छैन।
थुक्क माकसम ओम नमः शिवाय, ओम नमः शिवाय, 2 सेकेन्ड रोक्नु पर्यो।
सानोतिनो कुरा त भइरहेको हुन्छ क्या, यस्तो कुराहरू भइरहन्छ। यस्तो कुराहरू माइन्डमा लिने होइन, दिमागबाट हटाइदिने यस्तो कुराहरू। सम्बन्ध जगाउनलाई यस्तो कुराहरू माइन्डमा लिनु हुँदैन, हटाइदिनु पर्छ।
यस रितुजी
मैले
कहिलेकाहीँ सानोतिनो कुराहरूमा
सही भने हो ल, यो कुरा चाहिँ हो, अर्को कुरामा आएर सम्बन्ध भत्काउनु भएन।
ल भन्नु हो नि। तपाईँ म भन्छु कि तपाईँलाई अब हजुरलाई भन्दा नराम्रो लाग्छ नि त कुराहरू होइन, अलिकति हजुरको केटीसँग अलिक जिस्किने बानी छ नि, त्यो कम गर्नु मैले भनेको कि हजुरलाई।
सही रितुजी,
तपाईँलाई म त्यस्तो नराम्रो भन्न खोजेको होइन क्या, हो किन ल भन्नु।
कोहीसँग जिस्किनुहुन्न। यता सुन्नुहोस् रितुजी, उहाँ एकदम सोझो
जिस्किनु होइन, गेम खेल्नु यसो न, गेम खेल्नु त्यो आफ्नो ठाउँमा छ कि, तर त्यो केटीले जे भन्यो त्यही कुराहरू नमान्नु भन्न मैले भन्न खोजेँ तपाईँलाई चाहिँ त्यति भन्दा हजुरलाई नराम्रो लाग्यो होइन।
हो सही भन्नु।
ठिकै छ, ठिकै छ।
यस्तो हो रितुजी, यता सुन्नुहोस् मेरो एउटा कुरा, उहाँ हाम्रो नरेशजी चाहिँ हल्का सोझो मान्छे है, भन्या मान्ने रहेछ। मैले
लास्टै घुसघुसे आउनुहुन्छ उहाँ चाहिँ भित्र र लास्टै घुसघुसे, सोझो मान्छे त घुसघुसे हुन्छ।
यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, मिस्टर नरेशजीलाई यस्तो गरेर बस भने यस्तो गरेर बस्नुहुन्छ।
धेरै नबोल क्या
नरेशजी यस्तो गर्नुहोस्, कतिसम्म सोझो छ हाम्रो नरेशजी, ल हेर्नुहोस् हेर्नुहोस्, त्यस्तो यस्तो
हात यस्तो गर्ने कि यस्तो
त्यही भएर त धेरै सोझो भएर सबैले सोझोको फाइदा उठाएका छन् त।
होइन, यस्तो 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 थुक्क माकसम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्नुहोस् त
अनि दुनियाँले गाली गर्छ
सबले ट्याप ट्याप गरौँ है गाइज।
मिस्टर नरेशजी।
ठुकै छैन, माफ गर्नु न।
थुक्क माकसम, थुक नआए पनि केही पनि हुँदैन,
पछाडिको
होइन रितु केही छैन, टेन्सन लिने कुरो होइन, बहिनी हुनुहुँदो रहेछ यसो।
थुक्क मात्रै गरे पुग्छ। थुक चाहिँदैन, थुक चाहिँदैन नरेशजी, थुक चाहिँदैन,
होइन।
थुक्क।
ऊ त बहिनी हो, मलाई थाहा छ, ऊ त बहिनी हो बिचरा, बहिनी उसको बुढासम्म थाहा हुँदैन, बहिनी हो बिचरा, ऊ चाहिँ बहिनी हो।
ए त्यसो भए त ढुक्क ढिक्क रितुजी, तपाईँले यतिसम्म बुझ्नु भएको रहेछ,
मलाई चाहिँ मैले चाहिँ बहिनीसँग किन भिडियो बनाइस् त मैले भन्नु छैन नि त।
जे पाए
भिडियो बनाउनुहोस्, बहिनीसँग भिडियो पनि बनाउनु मिल्छ, सबैसँग भिडियो बनाउनुहोस्, तर यदि लाइनमा बसेको बेला त्यो अरूले जे भन्यो त्यही कुराहरू नमान्नु भन्नु खोजेँ मैले चाहिँ, त्यो भन्नु खोजेँ।
अति उत्तम।
मान्छेले खिल्ली उडाउँछन्, मान्छेले के भन्छन् थाहा छैन, दुनियाँ मान्छे हाँस्छ क्या, ए नरेश त बौलाएछ भनेर, यसको दिमाग छैन मान्छे हाँस्छन्, मान्छेले कस्तो खिल्ली उडाउँछन् हो। त्यसोमा चाहिँ नपढ्नु भन्नु खोजेँ मलाई चाहिँ यो कुरा चाहिँ।
तपाईँले अति भन्नुभयो क्या, अति भन्नुभयो। यस्तो माया छ भने अरूसँग, यता सुन्नुहोस् मिस्टर नरेशजी, रितुजी मेरो एउटा कुरा छ, माया छ भने धेरै
कति खिल्ली उडाउँछन्।
सबले ट्याप ट्याप गरौँ गाइज।
आवश्यकता भन्दा बढी शङ्का पनि गर्नु, बोलोस् मस्कोस् मतलब भएन।
अब हेर्नु न, हिजो यो अब यो त्यति भएको थियो है हाम्रो चाहिँ, नाम पनि ऊ अर्को आइडीबाट नाम पनि हटाउनु भएछ। ल नाम त हटाउनु उहाँको इच्छा कुरा हटाउनु केही छैन, केही छैन, नाम त हटाउनु केही छैन होइन। फोन गर्दा फोन पनि उठाउनु नि यार, रिस उठ्ने दिमाग खराब, कसम भाउ खाएको भने कि
नरेशजी भन्नुहोस्, अहिले नै लाइभमा कुरा क्लियर गरिदिनुहोस्। नरेशजी, कुनैको चेलीबेटीलाई मनमा खेलाएर राख्ने काम नगर्नुहोस्।
होइन। हिजो अस्तिपल्ट लाइभमा आउँदाखेरि कति लाइभमा आउनु भनेर मेसेज पनि गर्नुहुन्थ्यो। आज त सुटको भएर लाइभमा आउनु थाहा पाएन नि त मैले, मलाई कसले यहाँ नरेश लाइभमा आएको छ भनेर म त यहाँ कमेन्ट गरेको त होइन होला भने, साँच्चै आएको रहेछ लाइभमा।
होइन होइन, अघिदेखि नै नरेशजीले रितुजी लाइभमा आउनुहुन्छ, रितुजीसँग जोइन गर्नुपर्छ भने मैले पख्नुहोस् पख्नुहोस् भनेको। कति माया गर्नुहुन्छ नरेशजीले, तपाईँले बुझ्नुहुन्न कि
निकिसाको र सेखोको जे पाए त्यही नलेखाइ मुख सम्हालेर बोल अलिक।
हो कि होइन भन्नुहोस् न। म नरेशजीले यति माया गर्नुहुन्छ, अघिदेखि लाइभमा जोइन भएकोदेखि नै मलाई रितुजी रितुजी पागल, मैले एकछिन पख्नुहोस् कि एकछिन पख्नुहोस्, रितु रितुजी धेरै नभन्नुहोस् है। केटा मान्छे भएपछि धेरै भने मन पराउनु पर्छ, माया गर्छ, ठिक छ। मलाई के भनिरहेको थियो थाहा छ, आजकल हल्का काममा बिजी हुन्छु, रितुजीको कल उठाउनु भएको छैन, रितुजी धेरै धेरै रिसाउनु भइरहेको जस्तो छ भनेर
Welcome welcome Viking Viking welcome.
होला
मलाई भन्दै थियो। खुद यही कानले सुने हो, मेरो भ्युवर्सहरूले पनि सुने हो। तर यता सुन्नुहोस् मेरो कुरा, मलाई के कुरामा शङ्का लाग्यो भन्दाखेरि चाहिँ पछाडिको केटी को हो भन्दाखेरि मलाई मिलाइदिनुहोस् भन्दाखेरि नमिलाइदिने कुरा गर, मलाई शङ्का लाग्यो हाम्रो नेपाली चेलीबेटीलाई धोका दिनु लाग्यो जस्तो कुरा लाग्यो मलाई। तपाईँ भने नेपाली हो नि त, हो कि होइन रितुजी? तपाईँ पनि नेपाली नै हो नरेशजी।
म पनि नेपाली हो नि।
सुन्नुहोस्, फेरि हाम्रो रितुजीको जीको फिलिङसँग खेल्यो भने छिराइदिन्छु नि फेरि नेपाल आउने बित्तिकै। फेरि होस गर्नुहोस्, होस गर्नुहोस्, यहाँबाट फेरि सर
छिराउने त धेरै थोक हुन्छ, के चाहिँ छिराउनुहुन्छ?
हजुर
छिराउने त धेरै कुराहरू हुन्छन् कि के चाहिँ छिराउनु?
होइन, आज सपनामा मैले मान्छे मारेर सपना देखाएको थिएँ मैले आज चाहिँ, कसम खाएर भन्छु होइन।
पाइप छिराउने भनेको मैले।
मैले आज त्यो मान्छेले मलाई एउटा माला यस्तै यस्तै माला दियो अरे होइन सपनामा क्या, त्यो मैले माला फालेँ अरे, फाल्दाखेरि त्यो मान्छे मेरो पछि पछि आएर म भागेको अरे। पछि आउँदाखेरि त्यो ठुलो खोला छ अरे, त्यहाँ पसल धेरै छन् अरे क्या।
ट्याप ट्याप ठोकौँ केटा हो, ट्याप ट्याप चाहिँ।
मैले आज त्यो मान्छेलाई पुरै मारेको सपना देखाएको थिएँ आज मैले चाहिँ।
नरेशजी यता सुन्नुहोस्,
अनि
सुन्नुहोस् नरेश, तपाईँहरूको हल्का यता मेरो कुरा सुन्नु, तपाईँहरूको मैले जहिले पनि हल्का भिडियो सिडियो देख्थेँ होइन। एज अ फाइनली नरेशजीले चाहिँ रितुजीलाई प्रपोज हानिदिनु पऱ्यो एकचोटि। मेरो यो रियल कानले नै हो रहेछ भनेर सुनेको हेर्न पाऊँ।
मैले कसरी विश्वास गर्नु त्यो रियल हो कि होइन, कान डुप्लिकेट लगाएको हो कि? छेउमा आउँदै अलिकति नजिकै हेरौँ।
रियल रितुजी देखेँ नि, अहिले यस्तो भन्दाखेरि त मलाई शङ्का लाग्दै आयो है रितुजी, ठिक लागेन।
कसरी विश्वास गर्ने मैले त्यो रियल कान हो भनेर चाहिँ प्रमाण त गर्नु पर्यो नि त।
अहिले रियल कानै हो तपाईँको, मलाई चाला मलाई ठिक लागेन भन्नुहुन्छ भने सबैको अगाडि भनौँ, एज अ प्रपोज हानौँ। अहिलेसम्म प्रपोज हानेको छैन रितुजीलाई?
मलाई नै थाहा छ, म त एक दिनको कुरो अर्को दिन बिर्सिन्छु। अघि आएदेखि
रितुजी प्रपोज हानेको छैन?
छैन।
छैन। एज अ प्रमाण जाओस्, कसरी हुन्छ प्रपोज हान्नु लाउनु पर्यो। रितुजी माया गर्नुहुन्छ भने सबैको अगाडि प्रपोज हानिदिउँ भन।
फेरि कसले चाहिँ होइन, फेरि कसले चाहिँ उस बिउलाई प्रपोज गरेको त्यो भिडियो हालेर माथि मेरो लाइभ बसी सिङ्गल हाल्दै आउनु, त्यस्तो चाहिँ किन गर्नु क्या नि दर्शकहरूले यार, काम छैन, दिमाग खराब। भ्युजको लागि पनि जे पनि गरिदिने।
अनि त्यस्तो नगरौँ है, त्यस्तो नगरौँ भने मानौँ।
हजुर
आफूलाई पपुलर ऊ भाइरल हुन मन छ भने जे पनि गरिदिने, अर्काको बेइज्जत गर्नु मिल्छ त साथीहरू।
हजुर हजुर बदनजी
दर्शकहरू कामै छैन क्या, दिमाग खराब। किन गर्नु त्यहाँ चाहिँ
मलाई पनि त्यस्तै त्यस्तै। नरेशजी हेर्नुहोस्, तपाईँ हाम्रो नेपाली चेलीबेटीहरूलाई के गर्छ, तपाईँको चाला मलाई आजकल ठिक लागेको छैन। प्रपोज हान्नुहोस् रितुजीलाई, साँच्ची नै माया गर्नुहुन्छ भने सबै भ्युवर्सको अगाडि,
कति प्रपोज हान्नु, म त गलिसकिसकेँ, जसले पनि हान्न लगाएको लगाइ गर्छ प्रपोजै मात्र, मलाई त हान्दैनन् कसैले। म एक्लो मान्छेले सबै संसार नेपाल सबै मैले नै उठाउनु पर्ने हो मेरो टाउकामा।
हाम्रो अगाडि सुन्नु पर्यो हामीले।
अनि मलाई चाहिँ गर्दैनन् कसैले, म दुखी मान्छे।
अनि
कस्तो कमेन्ट गर्दो रहेछन् कि कस्तो मान्छेहरू भने।
अहिलेसम्म सुनेको छैन रे
साथी मात्र भन्छ तिमीलाई नरेशले सधैँ। म उसको साथी नै त
सँग लभ परेको छ नरेशको भन्दैछन् उहाँ।
म निकिसाको दाइ हो।
होइन, ऊ त सेको लाग्यो। तपाईँले चाहिँ निक्सा ब्लक गरेको हो र?
केमा छैन नि
तपाईँले
मलाई ब्लक गरेको हिजो
सालीलाई कसैले मैले ब्लक गर्न सक्छु? आमा, मैले ब्लक गरेको दिन त मेरो आँखाबाट खुनका आँसु आउँछ नि सालीलाई ब्लक गर्दा।
सेको दाइ हेर्नु, हिजो त्यही भन्दै थिएँ है।
निकिसाले साह्रै मन दुखाएको छ।
हिजो बिचार मलाई नरेशले ब्लक, मैले मेसेज मैले पठाएको।
निकितालाई हुन त्यो
त्यो म्यासेज मैले पठाएको तपाईँको मन चोर्नलाई के भन्नु रहेछ भनेर मैले पठाएको म्यासेज हो त्यो। हिजो भन्दैछु
अलिकति लाज सरम लाग्दैन त्यस्तो खालको मेसेज पठाउन?
बिचरा
अलिकति सरम आयो भन्ने यति एक रति पनि छैन। फ्याटै मैले पठाइदिएको त्यहाँ लेखेको थियो भने के गर्थ्यौ तिमी?
मैले हिजो नरेशको मन मैले निकिसा म म्यासेज गर्छ के के भन्दो रहेछ नरेशले भनेर चाहिँ मैले हिजो म्यासेज पठाएको थिएँ। बिचरा ब्लकै गरिदिनु परेछ बिचरा हिजो चित्त दुखाएको थिएँ, त्यसले गर्दा नरेशले मलाई ब्लक गर्यो भनेर बिचरा लाइन बसे पछि स्याट गीत लगाएको थिएँ। पछि मैले भन्नु नि होइन, मैले
नरेशजी प्रपोज हान्ने कि नहान्ने रितुजीलाई?
अनि तिमीले चाहिँ त्यसरी निकिसाकोबाट फ्याटै म्यासेज पठाउँदा निकिसासँग मेरो लभ परेको थियो र तिमीसँग तिमीले गर्दा हो।
मन नदुखा नरेशले ल परेको छैन कि, तर मैले त्यत्तिकै जिस्केर म्यासेज पठाएको
तिमीलाई सौता घुसाउनलाई, सौताहरू ल्याउनलाई, अर्को थप्नलाई साह्रै मनपर्छ।
पर्दैन।
तिनजनासँग बस्थ्यौ तिमी अनि चारजनासँग।
निकिसा साथी हो, निकिसा तपाईँको साली हो, साली भन्दामा के नै हुन्छ र अनि।
ए निकिसाको नाम जोडेर यहाँ दिमाग खराब बनाउँछन् काम।
पुरा तात्दैछ है नरेश भनेर अरे।
अनि ज्वाइँ, ए ज्वाइँ सुन्नु न,
बिचरा साली रानीलाई। हजुर भन्नु न जेठान साहब।
अनि कहिले त हामी पुण्यजीको इन्ट्री हेर्न पाउने?
म त्यसको लागि वर्कआउट गरिराखेको छु कि होइन, अनि अहिले जिम सिम जाने, व्यायाम गर्ने, खाने, सुत्ने, काममा जाने गर्दैछु। अब त्यो चाहिँ कहिले हुन्छ खोइ, मिलन हुनुपर्दो रहेछ नि त दुईजनाको।
नभए यसो अब रितुलाई उतै लानु पर्यो नि त के छ र।
चालामाला ठिक लागेन है रितुजी, नरेशजीलाई प्रपोज हान्नु लाउनु पर्यो भनेको एकचोटि।
खै पर्पज हान्नु त बेबी।
म बरु तिमीलाई भन्दा पनि यी मान्छेलाई चाहिँ हान्छु जस्तो लागेको छ प्रपोज। यी छन् तल साह्रै राम्रा कुराहरू गर्ने के, साह्रै मसँग त ठ्याक्कै कुरा मिल्दो रहेछ।
हेर्नु नरेशजी, तपाईँ प्रपोज नहान्ने भए रितुलाई म हानिदिन्छु, फेरि म रेडी छु।
भगवान् शिवको नाम जपेको जपै गर्ने उता, म यता कृष्णको।
त्यसो नगर है, क्यामेरा बहिनीलाई यहाँ तिमीले यहाँ सिन्दुर देखाउँछौ ह।
के गर्नुहुन्छ नरेशजी, तपाईँ प्रपोज नहान्ने भए म हानिदिन्छु रितुलाई। हेर्नु रितुको प्रति चाहिँ अहिलेदेखि होइन, मेरो 5 वर्षको तपस्या छ रितुलाई आफ्नो बनाउने। सोच्नुहोस्,
देखाउनु त बुके देखा, त्यो फुल देखाउनु त अलिक पछाडि गएर साँच्चै पो रहेछ त रेडीमा। यी मान्छे त कि क्या हो?
सोच्नु पर्यो।
जय सक्नु सपोर्ट गर है।
लु त हानेर देखाउनु त प्रपोज कसरी हान्नुहुन्छ? सेखु पनि सुनिराखेका छन्, म पनि सुनिराखेको छु। फेरि प्रपोज अर्को
ल हेर्नु रितुजी, तपाईँलाई माया गर्दैन रहेछ, मैले बुझिसकेँ। मैले मन मात्रै चोर्नु खोजेको थिएँ,
आज कहाँदेखि सेको भयो दाइलाई चाहिँ सेको हुन लाज लाग्दैन?
मैले
अँ
ए जेठान साहब, अनि कहिलेकाहीँ त नाम दिन्छ नि त।
सकिनँ मैले रितुजी, सकिनँ।
अनि।
तपाईँलाई हेर्नु मलाई लगेर जा भन्ने जस्तै कुरा गरिसक्यो अहिले। हेर्दै प्रपोज हान्नु त भनिसकेँ।
यहाँ भयो यस्तो त छोडिदियो, दिमाग खराब मेरो टाउ दुख्छ यार, छोडिदियो यार, नगर यार।
हेर्नुहोस् रितुजी, होइन अब चाहिँ ठिक लागेन रितुजी, ठिक लागेन तपाईँलाई।
होइन, मलाई त वास्तवमा अब ज्वाइँ त बेला बेलामा अलि बेहोस हुनुभएछ जस्तो,
अब त्यसले ठुक्क माया कसम, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नरेशजी के गर्नु भएको त्यस्तो तपाईँले?
ज्वाइँ त बेहोस हुनुभएछ जस्तो।